एमालेका 10 भाइले आत्मसमर्पण गरेको आरोप लगाएपछि पुष्पकमल दाहाल प्रचण्डलाई भीम रावलको खतरनाक प्रश्न। फेरि गठबन्धन सरकारमा मच्चियो भाँडभैलो, माओवादी केन्द्रले पाउने भयो 4 मन्त्रालय, उपेन्द्र यादव भन्छन् थाहा छैन। केपी शर्मा ओली एमालेको देवता होइन, देशकै निर्विकल्प नेता हो, पृथ्वी सुब्बा गुरुङ। एकबद्ध हुन केपी शर्मा ओलीले गरेको घोषणा सकारात्मक छ, नेता योगेश कुमार भट्टराई। फेरि पनि पार्टी एकीकरण गर्न वार्ता भइरहेको छ, फेरि तपाईहरूलाई चमत्कार गरेर देखाउँछौँ, पुष्पकमल दाहाल प्रचण्ड। फेरि गठबन्धनमा भयो लफडा, एमसीसी र गठबन्धन मध्ये एक रोज्न शेरबहादुर देउवाको निर्देशन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको समाचारको सत्यता पुष्टि गर्न सर्वोच्च अदालतको चुनौती। र मन्त्रीमण्डल विस्तारलाई लाजमर्दो बनाएको भन्दै यी नेताले छोडे तुरुन्तै गठबन्धन सरकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः सरकारले गठबन्धन सरकारलाई मन्त्रीमण्डल विस्तारमा लाजै मर्दो विषय बनाएको भन्दै कैयौँ नेताले सरकार छोड्ने घोषणा समेत गरिसकेका छन्। यसैबीच माओवादी केन्द्रले अब 4 मन्त्रालय मात्र पाउने टुङ्गिएसँगै उपेन्द्र यादवले भने मलाई थाहा छैन भन्दै जङ्गिँदै हिँडिरहेका छन्। सत्तारूढ दल गठबन्धनको घटक नेकपा माओवादी केन्द्रले पाउने मन्त्रालयहरूको टुङ्गो लागेको छ। हाल दुईवटा मन्त्रालय सम्हालिरहेको माओवादी केन्द्रले अब 3 मन्त्री र 1 राज्यमन्त्री पाउने भएको छ। सोमबार बेलुका बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफलमा मन्त्रालयहरूको मोटामोटी टुङ्गो लागेको माओवादीका एक नेताले जानकारी दिएका छन्। हामीले पाउने मन्त्रालयको लगभग टुङ्गो लागेको छ। ती माओवादी नेताले भने शिक्षा र स्वास्थ्यमध्ये एउटा मन्त्रालय हामीले पाउने भनेका छौँ। त्यसैगरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भूमि सुधार मन्त्रालय पनि हाम्रो भागमा परेको बताएका छन्। थप तथा लेख खेलकुद मन्त्रालय हामीले पाउने भएका छौँ। यसअघि अर्थ र ऊर्जा मन्त्रालय पाइसकेको माओवादी केन्द्रले 5 मन्त्री र 1 राज्य मन्त्री पाउने टुङ्गे लागेको 3 नेताले बताएका छन्। देउवा र प्रचण्डबीच सोमबार मोटामोटी टुङ्गो लागेको भए तापनि मङ्गलबार शीर्ष नेताहरूको बैठक बसेर मन्त्रालयको भागबण्डालाई अन्त्य रूप दिने स्रोतले बताएको छ। मन्त्रालयको भागबण्डा मिलेपछि दलहरूले आफआफ्नो पार्टीमा छलफल गरेर मन्त्रीको नाम टुङ्गो लगाउने नेताहरूले बताएका छन्। माओवादी नेता भन्छन्, हाम्रो स्थायी कमिटी बैठकले मन्त्रीहरूको नाम टुङ्गो लगाउनेछ। माओवादीबाट मन्त्री बन्नेको नाम लगभग टुङ्गो लागिसकेको स्रोतले जानकारी दिएको छ भने माओवादी पाउने 4 मन्त्रालयमा देवेन्द्र पौडेल, अञ्जना विशङ्खे र महेश गहतराजको नाम चर्चा चलिरहेको छ। दर्शकबिन, तर गठबन्धनले पाउने मन्त्रालयको भागबण्डा मिलेको हो भन्ने प्रश्नमा उपेन्द्र यादवले टुङ्गिएको पनि छैन, थाहा पनि छैन भन्दै जङ्गिँदै हिँडिरहेका छन्। उनले यस्तो प्रश्नमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अभिन्नता प्रकट गरेका छन्। प्रधानमन्त्री र प्रचण्ड बीचको द्विपक्षीय छलफलप्रति पनि आफू अनभिज्ञ भएको प्रकट गर्दै यादवले भने मन्त्रालयको टुङ्गो लागेको भन्ने कुरा थाहा पनि छैन, टुङ्गो पनि नभएको उनले बताएका छन् भने देउवा सरकार अब ढल्ने लगभग निश्चित देखिएको छ। दर्शकबिन, यता भने कैयौँ नेताहरूले मन्त्रालयको भागबण्डालाई लिएर न्यायालयलाई समेत मुछिएको भन्दै आफूलाई समेत मन्त्रालयमा बस्न र सो पार्टीको समर्थन गरेर बसिरहन शर्म लागेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका 10 भाइले आफूहरूलाई झुक्काएर केपी शर्मा ओलीसँग आत्मसमर्पण गरेको भनेर ओली आलोचना गरेपछि एमाले उपाध्यक्ष भीम रावलले कडा प्रश्न गरेका छन्। एमाले फुटाउन 10 भाइ नलागेको प्रचण्डजीले रोइलो गर्दै झुक्काएर आत्मसमर्पण गरे भन्ने हास्यास्पद तर्क गर्नुभएको रहेछ। सोमबार राति सामाजिक सञ्जाल मार्फत रावलले प्रश्न गरेका छन्।
यसैबीच भीम रावलले एमाले फुटाउन 10 भाइ नलागेको प्रचण्डले रोइलो गर्दै झुक्काएर आत्मसमर्पण गरे भन्ने हास्यास्पद तर्क गर्नुभएको रहेछ। सोमबार राति सामाजिक सञ्जाल मार्फत रावलले प्रश्न गरेका छन्। एमालेका नेताहरू सोही पार्टीमा रहँदा आत्मसमर्पण हुने तर जनयुद्धबाट सत्ता हत्याउँछु भन्नेले गिरिजादेखि देउबासम्म काङ्ग्रेसको पछि लागि पद पर्दा हत्याउँदा आत्मसम्मान हुने भन्दै उनले खतरनाक प्रश्न समेत गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले पार्टीको प्रथम विधान महाधिवेशनले सुदृढ र भावनात्मक एकताका लागि सन्देश दिएको बताएका छन्। ललितपुरको गोदावरीमा यही असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनमा ताप्लेजुङबाट सहभागी प्रतिनिधिका लागि आज आयोजित चियापान कार्यक्रममा सचिव भट्टराईले महाधिवेशनको समापनका अवसरमा अध्यक्ष केपी शर्मा ओलीले एकबद्धता भई पार्टीलाई सक्रिय बनाउन गरेको घोषणा सकारात्मक भएको बताएका हुन्। उनले महाधिवेशनको सन्देशलाई जिल्ला र स्थानीय तहसम्म पुर्याउन आग्रह गरेका छन् भने चियापन कार्यक्रममा ताप्लेजुङका जनप्रतिनिधिको समेत सहभागी रहेको थियो। यसैबीच उनले पार्टीलाई सक्रिय बनाउन गरेको घोषणा सकारात्मक भएको बताएका छन्। दर्शकबिन, एकाएक नेपालको राजनीतिमा फेरि पनि काला पयट देखिने भएको छ। पार्टी एकीकरण गर्न वार्ता भइरहेको पुष्पकमल दाहाल प्रचण्डले खुलासा खुलाएसँगै यतिबेला नेपाली राजनीतिक वृत्त तातिरहेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक र कम्युनिस्ट आन्दोलन नै चुनौती र अवसरको दोसाँधमा रहेको बताएका छन्। नेपाल बुद्धिजीवी संगठनको राष्ट्रिय भेलालाई सोमबार सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने र देशमा समाजवादको आधार तयार पार्न कम्युनिस्टहरूबीच एकता भइरहेको उल्लेख गरेका छन्। दशकौंसम्म कम्युनिस्ट नेतृत्वको सरकार अगाडि बढाउने सपना देखेर भएको पार्टी एकता तथा कम्युनिस्ट आन्दोलनलाई क्षत विक्षत बनाउने प्रयास भएपछि बाध्य भएर आफूले केपी शर्मा ओलीको सरकार ढालेको बताएका छन्। अध्यक्ष प्रचण्डले देशको राजनीतिक परिवर्तन उल्टाउने षड्यन्त्र भइरहेको र त्यसमा आफू सचेत बनेको समेत स्पष्ट पारेका छन्। उनले माओवादी पार्टी एकढिक्का भएर निर्वाचनमा जाँदा पहिलो दल बन्ने समेत दावी गरेका छन्। आफ्नै पार्टीबाट अरू पार्टीमा गएका ठूला नेता पार्टीमा पुनः फर्किने विषयमा छलफल भइरहेको बताउँदै प्रचण्डले एउटा दलसँग एकीकरणबारे वार्ता समेत भइरहेको जानकारी दिएका छन्। उनले कुन राजनीतिक दलसँग एकताका लागि वार्ता भइरहेको भन्ने चाहिरहेका छैनन् भने प्रचण्डले दशकौंसम्म कम्युनिस्ट नेतृत्वको सरकार अगाडि बढाउने सपना भएको पार्टी एकता तथा कम्युनिस्ट आन्दोलनलाई छेद विच्छेद बनाउने प्रयास भएपछि बाध्य भएर केपी शर्मा ओलीले केपी शर्मा ओलीको सरकार ढाल्न आफू बाध्य भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्ततः पार्टी एकीकरण गर्न वार्ता भइरहेको खुलासा गरेसँगै नेपाली राजनीतिक वृत्त तातिरहेको छ। दर्शकबिन, अन्ततः फेरि पनि सत्तारूढ दलमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता रोज्ने कि गठबन्धनलाई कायमै राख्ने भन्ने दुविधा उत्पन्न भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसीलाई संसदबाट छिटो पारित गर्ने पक्षमा देखिएपछि यस्तो दुविधा उत्पन्न भएको हो। यसैका लागि प्रधानमन्त्री देउवा संसद अधिवेशन अन्त्य गर्ने नमानेको गठबन्धनकै नेताहरू बताउँदै आएका छन्। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी संशोधन गरेर मात्रै पारित गर्ने पक्षमा देखिएसँगै गठबन्धन सरकारमा लफडा चलेको छ। माओवादीका नेता गिरिराज मणि पोखरेलले यथास्थितिमा एमसीसी सांसदको निर्णय प्रक्रियामा लैजान नहुने बताएका छन् भने अहिलेकै अवस्थामा एमसीसी राष्ट्रिय हितमा छैन, संशोधन र राष्ट्रिय सहमति कायम नगरी यसलाई संसदमा लैजानु हुँदैन नेता पोखरेलले बताएका छन्। प्रधानमन्त्रीले सोझै लैजानु भयो भने त्यसले गठबन्धनलाई प्रभाव पार्ने समेत उनले चेतावनी दिइसकेका छन्। दर्शकबिन, यसैबीच सरकारले अढाई महिनासम्म पुग्न लाग्दा पनि सरकारले पूर्णता नपाउनुमा गठबन्धन दलहरूबीच दलगत स्वार्थ मात्र नभई एमसीसी विवाद पनि मुख्य कारण बनेको देखिएको हो। यही कारण सत्ता गठबन्धनमा शङ्का पैदा भएको छ भने सत्ता समीकरण परिवर्तन हुन नसक्ने चासो समेत चल्न थालेको हो। दर्शकबिन, यसैबीच मन्त्रालय बाँडफाँडमा भाग खोजेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वन तथा वातावरण अनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दावी गरेको खुलासा भएको छ। दुई मन्त्रालय नपाएको अवस्थामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय दिनुपर्ने उनको अडान रहेको छ, तर प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गरेका छन्। अब मन्त्रालय भागबण्डा प्याचिलो भएको छ, जसका कारण आज भोलिमै गर्ने भनिएको मन्त्रीपरिषद विस्तार समेत अन्यल बनेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले 28 असारमा संसद पुनर्स्थापनाका साथै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। 29 असारमा प्रधानमन्त्री पदमा नियुक्त भएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 3 साउनमै विश्वासको मत लिइसके, तर अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। 3 चरणमा गरेर 5 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरेका छन्। देउवाले 16 मन्त्रालय आफैसँग राखेका छन्। सत्तारूढ दलहरूबीच पटक पटक छलफल भए पनि मन्त्रालय भागभन्डा टुङ्गिएको छैन, किनकि जम्मा मन्त्रालय सङ्ख्या 12 छ। दलभित्र आकांक्षी धेरै भएकाले सबै दल सकेसम्म धेरै मन्त्रालय लिन चाहिरहेका छन्। त्यसमाथि दुईवटा मन्त्रालयमा प्रधान न्यायाधीश जबराको दाबी रह्यो। उनले वन र उद्योगमा दाबी गरेका थिए। जबरालाई दुईवटा मन्त्रालय दिँदा सत्तारूढ दल काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी दलले 19वटा मन्त्रालय मात्र भागबन्डा गर्नु पाउनु भएको छ। सत्तारूढ दल नेताहरूबीच सोमबार भएको छलफलमा जबरालाई एउटा मात्र दिएर मनाउने विकल्पबारे छलफल समेत भएको बताइएको हो।